दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर साथ दिनुहोला। बल्खु स्थित सुकुम्बासी बस्तीमा 33 वर्षीय सन्तोषी श्रेष्ठको हत्या भएको छ। सोमबार उनको हत्या गरेर बोरामा पोको पारेको अवस्थामा उनको शव भेटिएको थियो। अनुसन्धानबाट हत्यामा उनकै श्रीमान सन्तोष सापकोटाको संलग्नता रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। चैत 2 गते जोरपाटी स्थित माइतीबाट उनी सहकारीको किस्ता तिरेर आउँछु भनेर निस्किएकी हुन्, तर साँझसम्म पनि फर्किनन्। बुवा र भाइसँग सन्तोष बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्ने गर्थे। बारम्बार झगडा हुन थालेपछि सन्तोषी चाहिँ कोभिड-19 संक्रमण सुरु भएपछि माइती घरमा बस्न थालेकी थिइन्। बुवा र भाइ तेजबहादुर सापकोटालाई काममा पठाएर सन्तोषले ह्यामरले हिर्काएर श्रीमतीको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। बुधबार साँझ कुलेश्वर मन्दिर नजिकैबाट सन्तोषलाई प्रहरीले पक्राउ गरेको छ। सानेपा स्थित सहकारीमा किस्ता बुझाउन सन्तोषीले माइतीबाट 23,000 पैसा लिएर गएकी थिइन्। पैसा बुझाउनु अघि सुकुम्बासी बस्तीमा पुगेकी उनको हत्या गरेर सन्तोषले सो पैसा लुटेर भागेको प्रहरीले जनाएको छ। आरोपीको साथमा 11,500 रुपैयाँ फेला परेको छ। त्यसपछि सन्तोषीले लगाएको सुनको सिक्री, बाला र मुन्द्रा लुटेर उनी भागेका थिए। हत्या गरेपछि आइफोन बोकेर भागेको प्रहरीले जनाएको छ। आइफोन, पैसा र सुनका गहना सन्तोषको साथबाट बरामद गरेका छौँ। हत्यापछि श्रीमतीको शव व्यवस्थापन गर्ने तयारीमा सन्तोष लागेका थिए, तर भाइ तेजबहादुर कामबाट फर्केर आउँदा घर पछाडिको पेटीमा बोराबाट रगत बगेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि सन्तोषले शव व्यवस्थापन गर्न पाएनन्। घरमा पुलिस पुगेर शवको मुचुल्का गर्न थालेपछि भागेका सन्तोष सातो बाटो गएर साथीकोमा बसेका थिए। रङ रोगनको काम गर्ने सन्तोष लागु औषध प्रयोगकर्ता हुन्। उनका बुवाले भनेका छन्, नसालु चक्की चाहिँ खाइरहन्थ्यो, रङ लगाउने काम जानेको थियो। श्रीमतीको हत्यापछि ओखलढुङ्गा घर भएका सन्तोष कार्कीसँग 2 सेट लागु औषध मागेका थिए। प्रहरीले सन्तोष कार्की र काभ्रे 5 खाल घर भएका रोहित शर्मालाई पनि पक्राउ गरेको छ। उनीहरूको साथबाट 23 एम्पुल नुफ्रिन, 24 एम्पुल हाइजेपाम र 22 एम्पुल फेनारगन बरामद गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। बुवा नारायण सापकोटाका अनुसार सन्तोष यसअघि लागु औषध मुद्दामा जेल बसेर छुटेका थिए। सन्तोष सापकोटाको पुरानो घर मकवानपुरको हटिया 4मा पर्ने गर्छ। बुवा, आमा र भाइसँग उनी बल्खुमा बस्ने गर्थे। सोमबार श्रीमतीको हत्या गर्ने योजना अनुसार नै बुवालाई फर्निचरको काम गर्न भक्तपुर पठाएको प्रहरीले बताएको छ। आमा हेटौँडा गएकी थिइन्। भाइ गौशाला स्थित हार्डवेयर पसलमा काम गर्छन्। घरमा कोही नभएको मौकामा उनले पत्नीको हत्या गरेका हुन्। पत्नी धनी परिवारकी र आफूसँग डिभोर्स मागेको हुनाले योजनाबद्ध रूपमा हत्या गरेको उनले प्रहरीलाई साबिती बयान दिएका छन्।